भलिबल खेल भइराखेको छ, यहाँ खेलकुद चलिराखेको छ, नोकबाङ्गे साँझ नाच्नुहुन्छ। अनि अहिले चाहिँ यो गाउँलाई छोडेर हामी चाहिँ उवा जाँदैछौँ, उवाको ठुलो गाउँ।
थबाङ गाउँपालिका उवा आइपुगिसकेको छु। यहाँ आइसकेपछि बहिनीहरूको यहाँ फर्स्टमै रमाइलो देख्ने अवसर।
माध्यमिक विद्यालय थबाङ गाउँपालिका 5 रेकुनेटा उवा रोल्पामा आइसकेको।
अहिले चाहिँ हामी
एउटा हाम्रो कल्चरलाई संरक्षण गर्नको लागि हामीसँग अहिले सुनछहरी गाउँपालिकाबाट हाम्रा सुनिल गलका सरहरू आउनुभएको छ भने
सन्चै हुनुहुन्छ?
उवाको मेलामा भेट भयो, तर हालत चाहिँ खतम छ।
मेरो त गम्बुट 16 वर्षे उमेरैमा मै पनि जिल्के थिएँ, अहिले पो बुढा भयो र भन्ने गीतमा बबाल उहाँहरू चाहिँ मनोरञ्जन गरिराख्नु भएको छ। त्यस कारणले तपाईँलाई पनि यो संस्कार तापनि विभिन्न ठाउँबाट मेला पर्नको लागि यो बाछा पेने चाला हाम्रो अस्ति भर्खरै हामीले है अलिकति पछाडि सोध्नेछु फेरि यो चाला महिला बहिनीहरूलाई उहाँहरूले कतिको थाहा पाउनु भएको छ, रिभ्यू लिने कोसिस गर्दैछु। खर्कै कोने, बाछा पेने, सप्काउने, छाती पल्टाउने,
सहभागिता दिनको लागि म सम्पूर्णलाई जानकारी गराउन चाहन्छु।
यता हुइकिने भन्दो रहेछ हाम्रो यहाँहरूको त। म त यता उताहरू फर्केको थिएँ।
भलिबल खेल भइराखेको छ, यहाँ खेलकुद चलिराखेको छ, नोकबाङ्गे साँझ नाच्नुहुन्छ। अनि अहिले चाहिँ यो गाउँलाई छोडेर हामी चाहिँ उवा जाँदैछौँ, उवाको ठुलो गाउँको नोकबाङ्गे मेला हेर्नको लागि। अनि माथि माथि पनि रहेछ नि भेना घर होइन?
रहेछ नि साला, माथि त्यो कुहिरो हुने उतातिर रहेछ क्या।
कुमसिङ दाईहरूको घर त त्यहीँ कतै होला, एक घन्टा बढी लाग्छ अरे यहाँबाट जान।
भनेपछि त्यो कुहिरो हुने ठाउँतिर हुनसक्छ साला।
त्यतैतिर हुनसक्छ।
माथि राम्रो बसेको ठाउँ रहेछ त होइन?
त्यहाँ राम्रो रहेछ ठाउँ।
हो माथि त
घुस्बाङ भित्र भित्र भएरै पहिला मान्छेहरूले घुस्बाङ, घुस अनि बाङ होइन, भित्रै घुसेको ठाउँ के।
घुसेको घुसेको ठाउँ
बाहिरबाट हेर्ने बेला यो त देखिँदैन नि।
यो घुसेको चौर
यो घुस्बाङ र भलबाङ उस्तै उस्तै होला, भलबाङ पनि यताबाट हेर्ने बेला कहीँ देखिँदैन नि होइन, तर त्यहाँ कस्तो राम्रो मिलेको ठाउँ छ नि भेना त्यो घुसबाङको।
केही देखिन्न के साला। हो यहाँ त गजबको चाहिँ सम्म परेको ठाउँ छ। यहाँ पनि यहाँ त यस्तै गजब हो।
यहाँ पनि खोलामा त बनेको ठाउँ होइन। हामी घुसबाङदेखि फर्किँदैछौँ अहिले सुरबाङ, यो चाहिँ थबाङ गाउँपालिका 5 उवाको सुरबाङ भन्ने ठाउँमा चाहिँ आएका छौँ। भेनाहरू यता यो सुरबाङको फोटो क्याप्चर गरिराख्नु भएको छ। अनि अब चाहिँ हामी पर गइसकेपछि भेनाहरू साइड उता जानुहुन्छ होला, म मात्र माथि जान्छु कि अथवा भेनाहरू पनि मेला हेर्न जानुहुन्छ कि, एकछिन पर गएपछि हामी डिसिजन गर्नेछौँ। कति राम्रो के
सुरबाङ खोलाल गेसाके गेरेङके तबाला चोलाल।
तबाटला चोला भन्ने गीत।
आऊ सुरबाङ गाउँ रोल्पा जिल्लाला थबाङ गाउँपालिकाला 5 नम्बर ओडाल परिने सुरबाङ नाङखारला आऊ चाहिँ त्यो पुरानो गीतै याद हो कि आछिम आछिमगे आएको सुनिल ब्लग साला अनि रमन साधु nga KP मगर सोमलो चाहिँ घुसबाङला नकोबाङ्गे रामलाई पुलुदे अब उवालो लागिने घुमे रामलो चाहिँ हिँड्ने बेला ल अब यमको चाहिँ आकाई गाउँ ओरन झऱ्यो फोटो भिडियो खिच्ने बेलालो चाहिँ अब गीतै याद भने हो कि अब भिडियो है नैला।
म चाहिँ थबाङ गाउँपालिका उवा आइपुगिसकेको छु। यहाँ आइसकेपछि बहिनीहरूको यहाँ फर्स्टमै रमाइलो देख्ने अवसर मिल्यो। बहिनीहरू चाहिँ ठ्याक्कै यहाँको स्टेज प्रवेश गर्ने बित्तिकै यति रमाइलोसँग स्वागत गर्ने। ओहो बहिनी कत्रा नाच्ने भयो। उहाँ प्रवेश गर्ने बित्तिकै यति न्यानो माया पायो। भानुभक्त माध्यमिक विद्यालय थबाङ गाउँपालिका 5 रेकुनेटा उवा रोल्पामा आइसकेको छु र यहाँनिर चाहिँ यो प्राङ्गणमा जहाँनिर चाहिँ भलिबल खेल भइरहेको छ, त्यो खेल जुन खेलमा मेरो जेलबाङको भाइहरू
थबाङको जर्सी नम्बर 8। थबाङको 14 छ भने
हो कि के हो, म एकचोटि हेर्छु कहाँ कहाँको टिमको के भइरहेछ, म थोरै हेर्ने कोसिस गर्नेछु। अनि त्यसपछि सबैजनासँग जोड्ने कोसिस गर्नेछु। माथितिरबाट चारैतिरबाट छाता ओढेर हेरिराख्नु भएको छ भने यतापट्टि चाहिँ यति धेरै हुनुहुँदो रहेछ।
राम्रो स्पाइक, उत्तिकै डिफेन्स पनि।
पानी परेछ, बर्खा जरी सँगसँगै चाहिँ उहाँ खेलाडीहरू मैदानमा उत्रिसक्नु भएको छ। उहाँहरू चाहिँ यसरी खेलिराख्नु भएको छ।
जर्सी नम्बर 4 राम्रो प्लेस गर्दै आफ्नो खातामा एक नम्बर चढाउन सफल। थबाङको 15 छ भने जेलबाङको पनि 15।
ए यतापट्टि चाहिँ जेलबाङको मेरो भाइहरू रहेछन्।
प्रयास 15।
यतापट्टि
राम्रो प्लेस, उत्तिकै डिफेन्स पनि। हाम्रो गेम एकदमै प्रतिस्पर्धा हुँदैछ। जेलबाङलाई नै फाइदा। जेलबाङको 16 छ भने थबाङको 15।
ट्याक्कै जेलबाङ भाइहरूको गेम भेट्नको लागि। के छ भाइ, सन्चै हुनुहुन्छ? खेल्नुभयो तपाईँहरूले? ए अहिले चाहिँ हामी
एउटा हाम्रो कल्चरलाई संरक्षण गर्नको लागि हामीसँग अहिले सुनछहरी गाउँपालिकाबाट हाम्रा सुनिल गलकर सरहरू आउनुभएको छ भने हाम्रो पर्यटन प्रबन्धन संरक्षणमा गर्दै आउनुभएका हाम्रा बालकुमार सर पनि आउनुभएको छ। त्यसैले म सम्पूर्णलाई जो हाम्रो भइरहेको संस्कार संस्कृतिप्रति हाम्रो जो भइरहेको एउटा हाम्रो नाचलाई उहाँहरूले आफ्नो क्यामेराबाट प्रचार प्रसारको रूपमा अगाडि सारिनुहुन्छ।
भाइहरूलाई स्वागत छ सबैजनालाई मेरो ब्लगमा है।
त्यसैले म सम्पूर्णलाई छिटोभन्दा छिटो आफ्नो
भेना नमस्ते, भर्खर आइपुग्यो घुस्बाङलाई हुसियो भर्खर नाक डोङ्रे जुत्ता लगाएर हो यार। सन्चै हुनुहुन्छ?
उवाको मेलामा भेट भयो तर हालत चाहिँ खतम छ।
मेरो त गमबुट लगाएर आएको थिएँ, भर्खर आइपुगेँ म।
भोलि पर्सि रमाइलो हुनेछ यसलाई।
यता बहिनीहरू नाच्नुहुन्न तपाईँहरू? तपाईँ कपडा सिटाइसक्नु भएन? ल म एकचोटि त
राँके नाचमा सहभागी भएर आफ्नो नाचलाई व्यवस्थित गरिदिनुको लागि चाहिँ म हार्दिक अनुरोध गर्छु।
अहिले चाहिँ म थबाङ गाउँपालिका 5 उवाको यो राँके मेला यानि कि भूमे नाचको अवसरमा यहाँ उपस्थित भइसकेका छौँ। यहाँ हामी सँगसँगै अहिले बालकुराम भेनाहरू पनि आइसक्नु भएको छ। सबैजना युट्युब च्यानल, फेसबुक पेज र टिकटकमा जोडिन सक्नुहुनेछ। बहिनी स्वागत छ मेरो ब्लगमा हजुरलाई है। जेलबाङबाट आउनुभएका हाम्रो खेलाडी मित्रहरू पनि यता भूमे नाच नाचिराख्नु भएको छ सबैजना। आज चाहिँ पानीले गर्दाखेरि सबै ड्रेसबद्ध रूपमा चाहिँ हुनुहुन्न, तैपनि मेला चाहिँ एकदमै भव्य रूपमा चलिराखेको छ। बाजा बजाउनेहरू चाहिँ पारिपट्टि हुनुहुन्छ भने माथि माथिबाट पनि सबै टिम यसरी हेरिराख्नु भएको छ, नाच हेरिराख्नु भएको छ। सबैजना यति राम्री राम्री भएर आफ्नो मौलिक संस्कार, मौलिक कल्चर ड्रेसमा चाहिँ सजिएर सबैजना आउनु भएको छ भने अहिले राँके तिहारको अवसरमा आयोजित यो भूमे नाच, नकोबाङ्गे नाच जे शब्दले सम्बन्धन गरे पनि एकदमै भव्य रूपमा यहाँ नाचिराख्नु भएको छ। तपाईँ किन नाच्नु भएन त? नमस्ते, सन्चै हुनुहुन्छ? स्वागत छ मेरो ब्लगमा है। नाच्नु भएन? ए हो, उहाँ चाहिँ थाकिनु भएको छ भने सबैजना चाहिँ यसरी लाइनबद्ध रूपमा आफ्नै कल्चर ड्रेसमा सजिएर सबैजना नाचिराख्नु भएको छ। म चाहिँ करिब करिब 2 दिन सुनछहरी गाउँपालिका 5 ठगाममा हेर्ने अवसर मिलेको थियो भने 3 दिन चाहिँ म घुस्बाङको मेलालाई निहाल्ने अवसर पाएँ र आज चौथो दिन थबाङ गाउँपालिका वार्ड नम्बर 5 उवाको यो ठुलो गाउँमा आएर बहिनीहरूको मिठो नृत्यलाई नजिकबाट निहाल्ने जुन अवसर मिलेको छ, यसको लागि सम्पूर्ण उवावासी दाजुभाइ दिदीबहिनी सबैलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। श्रावण 1 गतेदेखि 5 गतेसम्म सञ्चालन हुने यो राँके तिवार आज चौथो दिनमा उहाँहरू यसरी लाइनबद्ध रूपमा नाचिराख्नु भएको छ। नाच्नुहोस् के तपाईँ पनि।
दुईजना पो नाच्नु भएन त, किन? तपाईँहरूले हेर्नु भएको? ए हजुर, बब्बाल रमाइलो गरी नाचिराख्नु भएको छ उहाँहरू। पुरुषहरूको ड्रेस भएन आज, होइन? किन होला? तपाईँ घर चाहिँ कुन ठाउँ? यहीँ माइत? ए यतै हो। ए दाइ नाच्नुहुन्न तपाईँ? नाच्नु हुँदैन? ए एकछिनपछि। ए उहाँहरूको चाहिँ अहिले साथीहरू आउँदै हुनुहुन्छ, एकछिनपछि उहाँहरूको सबैको नाच हामी हेर्नेछौँ। सबैजना युट्युब च्यानल, फेसबुक पेज र टिकटक सुनिल ब्लग्स 2बाट पनि जोडिनु होला भन्न चाहन्छु। राँके तिवारको अवसरमा हाम्रो मौलिक कथाको निरन्तरता, प्रकृतिको एउटा लीला हो साउनको वृष्टि, हजुरहरू खुलेर रमाउनुहोस्, ल्याएर सुन्दर सृष्टि भनेर चाहिँ यता आमा समारोहको फोटो अथवा चाहिँ सबै यसको फोटोहरू देख्न सकिन्छ भने चाहिँ यसपटक मेरो पनि नाच्ने पालो, आउनुहोस्, यस आपसमा हातेमालो गरौँ। राँके तिवार राम 2083 उद्घाटन समारोह भनेर उद्घाटनको पनि यहाँ ब्यानरहरू देख्न सकिन्छ भने। नाच्नुहुन्न बहिनीहरू? स्याचुकी जेम स्यास्याउ मास्यान हेर आरा चाउ चाउ तारी हुर्जेले स्यास जेमा स्या। आज म ठबाङ गाउँपालिका वार्ड नम्बर 5 उवाको यो ठुलो गाउँमा छु। यहाँ चाहिँ राँके तिवारको अवसरमा आयोजित यो भूमे नाच अथवा चाहिँ राँके नाच, राँके मेलाको अवसरमा नोकोबाङ्गे नाच नाचिराख्नु भएको छ। 16 वर्षे उमेरैमा मै पनि जिल्के थिएँ, अहिले पो बुढा भयो र भन्ने गीतमा बबाल उहाँहरू चाहिँ मनोरञ्जन गरिराख्नु भएको छ। त्यस कारणले तपाईँलाई पनि यो संस्कार संस्कृति, यो रीतिरिवाज, मगरहरूको कल्चरलाई यदि मनपर्छ भने तपाईँ पनि रोल्पाको उवा एकपटक आउनुहोस्। प्रत्येक वर्षको श्रावण 1 गतेदेखि 5 गते 6 गतेसम्म लाग्ने यो राँके तिवारको अवसरमा विभिन्न टोलबाट, विभिन्न उवाका विभिन्न टोलहरूबाट र सुनछहरी गाउँपालिका लगायत विभिन्न ठाउँबाट चाहिँ यहाँ मेला बर्न आउनेहरूको जमात देख्न सकिन्छ। र यहाँ नाच्नुहुन्न? नमस्ते नमस्ते, सन्चै हुनुहुन्छ? ए रमाइलो नाच नाच्नु हुँदो रहेछ कि। 18 मोगरा क्षेत्रको मगरहरूले नाचिने यो राँके तिवार अथवा हाम्रो असार 1 गतेदेखि 3 गतेसम्म र थबाङमा असार 1 गतेदेखि 5 गते 6 गतेसम्म लाग्ने र उवा र घुस्बाङमा प्रत्येक वर्षको श्रावण 1 गतेदेखि 7 गते 5 गतेसम्म लाग्ने यो राँके तिवार तपाईँ कसले थाहा पाउनु भएको छ, को को आउनु भएको छ यो ठाउँमा? यदि आउनु भएको छ भने अर्को साल एकपटक अवश्य पनि आउनुहोला। तपाईँ पनि यहाँका मगरहरूसँग, यहाँका मगर्नीहरूसँग यसरी साथमा साथ, हातमा हात मिलाएर तपाईँहरूले चाहिँ यसरी नाच्न सक्नुहुनेछ। आज चाहिँ मगर ड्रेसमा अलिकति सहभागिता कम देखिएको छ। बहिनीले यता भिडियो बनाइराख्नु भएको छ। सानी नानी पनि मगर ड्रेसमा सजिएर पछ्यौरी समाउँदै नाचिराख्नु भएको छ यतापट्टि भने धेरैजना सबैजना यतापट्टि बसिराख्नु भएको छ भने मैले यहाँका दोस्रो पटक उवामा आउने अवसर मिल्यो। पोहोर साल पनि लास्ट दिनमा म एकपटक आएर तपाईँहरूलाई यहाँको नृत्यहरू देखाएको थिएँ भने आज पनि तपाईँहरूलाई प्रत्यक्ष रूपमा यहाँको कल्चर, यहाँ उवाको संस्कार संस्कृति, यहाँका कल्चरलाई चाहिँ तपाईँमा आज देखाइराखेको छु। र यतापट्टि बाजाको लागि, वाद्यवादनमा लागि उहाँहरूले चाहिँ यसरी बजाइराख्नु भएको छ। नानी बोकेर पनि यसरी नाचिराख्नु भएको छ। अनि यतापट्टि बहिनीहरू, तपाईँ नाच्नुहुन्न, तपाईँहरू जेम स्याज्याओ कताने जेमा सन्ज्याओ सही चाहिँ ठुल्यौ बहिनीहरू नाच्नु भएन यतापट्टिबाट। ठ्याक्कै यो भानुभक्त माध्यमिक विद्यालयको प्राङ्गणमा थबाङ गाउँपालिका 5 उवा रोल्पाका मगर समुदायहरू यसरी असार 1 गतेदेखि 5 गतेसम्म मकै खनेर सकिसकेपछि उहाँहरूले केही समय यसरी आराम गरेर उहाँहरूले एक आपसमा भेटघाट गरेर यसरी हर्ष उल्लासका साथ मनाइने यो राँके तिवार आज भव्य रूपले चलिराखेको छ। आज श्रावणको 4 गतेको दिन उवामा आउँदै गर्दाखेरि यहाँका सबैजना मौलिक पोसाकमा सजिएर यसरी छमछमी नाचिराख्नुहुन्छ। हाम्रोतिर बुमे भन्छौँ, घुस्बाङतिर नोकोबाङ्गे भन्छन्, तर यहाँ चाहिँ आउँदै गर्दा यहाँ राँके तिवार भनिँदो रहेछ। तर यति माहौल तातिसकेको छ, अघिसम्म यहाँका अलिकति उयोहरू देखेको छैन थियो भने अहिले चाहिँ माहौल यति क्रिएट भइसकेको छ। हेलो, सन्चै हुनुहुन्छ सबैजना चाहिँ यतापट्टि ख्याल ख्याल्नको लागि धेरै ठाउँबाट आउनु भएको छ भने सबैजना मजाले चाहिँ नाचिराख्नु भएको छ। एकजना दिदी बहिनीहरू चाहिँ हाम्रो बच्चा बोकेर पनि यसरी नाचिराख्नु भएको छ। महिलाहरूको सहभागिता धेरै देखिएको छ, पुरुषहरू अलिक कम देखिनु भएको छ। सायद पानी परेर पनि उहाँहरूलाई जाँगर नचलेको हुनसक्छ। महिलाको तुलनामा पुरुषहरू एकदमै आजको मेलामा चाहिँ सहभागिता एकदमै कम देखिए तापनि विभिन्न ठाउँबाट मेला पर्नको लागि धन्यवाद। नाच्नु भएन, यति जोसका साथ नाचिराख्नु भएको छ, हर्ष उल्लासका साथ राँके तिवार मनाइराख्नु भएको छ। असार महिनाभरि मकै खनेर सकिसकेपछि सबैजना एक आपसमा भेट भएर यसरी आफ्नो मौलिक पहिरनमा सजाएर राँके तिवार मनाइराख्नु भएको छ। यो कल्चर, यो संस्कार, यो संस्कृतिलाई तपाईँ हामी सबै मिलेर बचाउनुपर्छ। यहाँको कल्चरलाई जोगाउनुको लागि सबैजना भिडियोलाई यता चाहिँ राम्री राम्री बहिनीहरू आउनु भएको छ। धन्यवाद, धन्यवाद बहिनीहरूलाई। तपाईँहरू गाउँमा दोस्रो पटक आउने अवसर मिल्यो, तपाईँहरूको संस्कार, तपाईँहरूको संस्कृति, तपाईँहरूको चाहिँ यो कल्चरलाई हेर्ने अवसर मिल्यो। विशेष धन्यवाद तपाईँहरूलाई। धन्यवाद बहिनी। पानी परेर चौरभरि हिलै हिलो भएको छ, पानी पानी भएको छ, त्यही पनि यहाँका मगर समुदायहरू पानीलाई पानी, झरीलाई झरी नभनेर यसरी चाहिँ नाचिराख्नु भएको छ। यो बाछा पेने चाला हाम्रो अस्ति भर्खरै हामीले है ए ठुलो भएर चाहिँ जति मान्छेको सहभागिता भए पनि अलिकति कम देखे जस्तो मात्र लागेको, नत्र मान्छे यति धेरै हुनुहुन्छ। माथितिर पनि दर्शकहरू हेर्न सक्नुहुन्छ। अलि नजिक नजिक हुनुभयो तपाईँहरू। खतरा जेसियाजे बहिनी चाउ जेसियाजे आऊ कता चाला बाछा पेने चाला होइन? ए म फेरि अन्काउन पर गएर सोध्नेछु कुन चाला भनेर, उहाँहरूले कतिको जान्नु भएको छ। आऊ जेसियाजे कता चाला? बाछा पेने। ए हाइनुन पेने। आऊ जेसियाजे कता चाला? Wow good. बहिनी सनको अलिकति पछाडि सोध्नेछु फेरि यो चाला महिला बहिनीहरूलाई उहाँहरूले कतिको थाहा पाउनु भएको छ, रिभ्यू लिने कोसिस गर्नेछु कुन चाला हो भनेर चाहिँ। यता बहिनीहरूलाई त थाहा पाइसक्नुभयो, बाछा पेने, हाइनुन पेने होइन, त्यो चाला भनेर थाहा पाइसक्नुभयो। अलिकति उतापट्टि गइसकेपछि म चाहिँ यहाँहरूलाई रिभ्यू लिनेछु। आऊ जेसे स्याउ कता चाला? गाइदिउने। ए ओहोइ ओहोइ डापा डापा बहिनी आऊ जेसे स्याउ चाला कता चाला? ए बाछा पेने चाला। उहाँहरूले पनि थाहा पाइसक्नुभयो। म लास्टको बहिनीहरूलाई सोध्नेछु यो कुन चाला भनेर, उहाँहरूले कतिको थाहा पाउनु भएको छ। बहिनी अर्को जुन जेसिया नि आऊ चालालाई कता चाला हेया त्यो बाछा पेने चाला दि बाछा पेने। बहिनीहरूले अलिकति बिर्सिनु भएको छ, कन्फ्युज हुनुभएको छ। अन जे जे जाऊ हाइनुन जे पेज्या बाछा जे पेज्याउ। अहिले चाहिँ उहाँहरू बाछा पेने चाला जुन नाचिराख्नु भएको छ, खर्गै कोने, बाछा पेने, सप्काउने, छाती पल्टाउने, एकसरे बटुवा, दोस्रे बटुवा लगायतका विभिन्न चालाहरू मगर सभ्यता र संस्कृतिसँग जोडिएका विभिन्न त्यो उहरू छ, त्यसमा चाहिँ उहाँहरू नाचिराख्नु भएको छ। मगर सभ्यता र संस्कार अनुसार चाहिँ विभिन्न यहाँका नाचहरूको नामाकरण गर्दाखेरि पनि ठ्याक्कै मगर सभ्यतासँग जोडिएको छ। बाछा पेने चाला, खर्गै कोने, सप्काउने, छाती पल्टाउने, एकसरे बटुवा लगायतका विभिन्न नाचहरू चाहिँ नाचेर यो माघे सङ्क्रान्ति, राँके तिवार, नोकोबाङ्गे मेला र बुमे मेलाको चाहिँ यसरी समापन गर्ने गरिराख्नु भएको छ। खेलाडी भाइ बहिनीहरू सरहरू यताबाट हेरिराख्नु भएको छ। धेरैजनाको सहभागिता देख्न सकिन्छ यो राँके तिवारको अवसरमा आयोजित यो नोकुबाङ्गे मेला, नोकुबाङ्गे नाच, भुम्या नाच विभिन्न नामले व्याख्या गरे तापनि यो मगर समुदाय र संस्कार सभ्यतासँग जोडिएको यो नाच, जुन यो नाच नाचिने गरिन्छ, यो नाच सँगसँगै यहाँका नामाकरणहरू पनि ठ्याक्कै मगर भाषासँगै सम्बन्धित, यहाँका जीवनशैलीसँग सम्बन्धित नामाकरणहरू दिनु भएको छ, जसलाई बाछा पेने, खर्गै कोने, त्यसपछि लिएर सप्काउने, छाती पल्टाउने लगायतका विभिन्न चालाहरू नाचेर चाहिँ अब कता चाला स्याने थाहा छैन।
सहभागिता दिनको लागि म सम्पूर्णलाई जानकारी गराउन चाहन्छु।
यता हुइकिने भन्दो रहेछ, हाम्रोतिर ढल्किने भन्ने थियो।
रु 15,500 रहेको छ भने दोस्रो पुरस्कार रहेको छ 12,500 र तेस्रो पुरस्कार रहेको छ 8,000 र पुरस्कार रहेको छ 5000, पाँचौँ पुरस्कार रहेको 3000। उद्घाटनदेखि समापनसम्म सहभागी भएको खण्डमा पनि हामीहरू 1000 पुरस्कार दिने व्यवस्था रहेको छ। त्यसैले म सम्पूर्णलाई यो अवसरमा गुमाउनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु।
खेलाडी भाइ बहिनीहरू पनि यत्तिकै नाचिराख्नु भएको छ। ए मेमारी मिम छुटो चुले तोप अहिले तोप होटे फर्क्यो होइन। तपाईँहरू एउटा यता एउटा उता हो, कता चाला द्याउ छिरिने। ए यहाँहरूको त म त यता उताहरू फर्केको थिएँ। हो ठ्याक्कै खार खारले छिरिने ज्यान। सरी महिलाहरूको ठ्याक्कै अलग्गै देख्यो यहाँनिर। ठ्याक्कै अगाडि पछाडि छिरिराख्नु भएको छ, एउटा यता एउटा बाहिर एउटा भित्र एउटा बाहिर एउटा भित्र गरेर चाहिँ महिलाहरूको नाच यो पहिलो पटक चाहिँ अलिकति डिफ्रेन्ट खालको नाच देखियो। घुस्बाङ, गाम, फगाम र जेलबाङ भन्दा फरक नाच महिलाहरूको देख्न पाइयो त। हामी भोलिसम्म सम्भवतः यहाँ बस्छौँ भने यहाँहरूको पुरै ड्रेसमा सजेर आउनुभयो भने भोलि हामी त्यो नृत्यहरूलाई पनि हेर्नेछौँ। आज उहाँ पुरुषहरूको चाहिँ अलिकति सहभागिता कम छ, आज पानी परेको कारणले गर्दाखेरि उहाँहरू अलिकति कम आउनु भएको छ। खेलाडी भाइहरू पनि क्रमबद्ध रूपमा नाचिराख्नु भएको छ उहाँहरू। अब सर र महिलाहरूको देखाउने कोसिस गर्नेछु।
हेर्दाखेरि किन यस्तो भयो भन्ने जस्तो, तर बिचमा हेर्दाखेरि सम्पूर्णसँग हेर्दाखेरि एउटा बाहिर एउटा भित्र गरेर चाहिँ नाचिराख्नु भएको छ उहाँहरू। डराइसक्नुभयो बहिनीहरू। खुट्टाको चाल र हातको चालमा नाचिने यो राँके तिवारको अवसरमा आयोजित यो मेला भव्यका साथ सुसम्पन्न